नमस्कार, म सुरक्षा भट्टराई र यतिखेर म छु धरानमा र यहाँ चलचित्र अन्जिलाको ग्रान्ड प्रिमियर भइरहेको छ र ग्रान्ड प्रिमियरमा दर्शकहरू एकदमै उत्साहित हुनुहुन्छ। उहाँहरूको प्रतिक्रिया, त्यसपछि यो चलचित्र कस्तो बनेको छ, टिमसँगको कुराकानी आजको भिडियोमा म तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। सो हामीसँगै रहनु होला है त।
जानै पर्छ है। किन जाने? पहिलो कुरा एन्जिला इलामको, इलाम भन्ने त्यति धेरै टाढो छैन यहाँबाट, उर्लाबारीबाट। र अर्को कुरा यो कसले बनाएको भन्नुहुन्छ भने प्रेम कुमार श्रेष्ठ उर्लाबारीकै। उहाँ प्रेम कुमार श्रेष्ठ सरको लागि तालिया। उहाँ हाम्रो प्रिन्सिपल सरको भाइ हुनुहुन्छ उहाँ। अब त हेर्नै पर्यो हैन, आफ्नै प्रिन्सिपल सरको भाइ, त्यो पनि उर्लाबारीकै मान्छेको भएपछि त हेर्न पर्यो नि त। अब दोस्रो, यो फिल्मको डाइरेक्टर छ नि, त्यो डाइरेक्टरको मावली घर पनि उर्लाबारी नै हो। यता है।
We have the executive producer, Mr. Vinod Agrawal. We have with us the producer of this movie, Mr. Prem Kumar Shrestha. Advisor, Suraksha Bhattarai. We also have another media personality, Mr. Vivek Bashyal. यो मुभीको बारेमा केही कुराहरू राखिदिनका लागि म यसै चलचित्रका निर्माता मिस्टर प्रेम कुमार श्रेष्ठ सरलाई चाहिँ भन्दा पहिला।
नेपालको महिला फुटबल क्याप्टेन हो, जसको चाहिँ अहिले हामी केही डकुमेन्ट्रीहरू देखाउँछौँ र हामीले विभिन्न कन्ट्रीहरूमा युके, हङकङ, कोरियामा देखाएर आइसकेको छौँ। राम्रो रिभ्यू आएको छ होइन। अब नेपालमा चाहिँ हामीले यो फागुन 29 गतेदेखि होलीको दिनदेखि हामी गर्दैछौँ, जसमा चाहिँ अब तपाईँहरूले मन पराउनुहुन्छ अथवा हेर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ, भरोसा गरेका छौँ। यो चाहिँ एउटा मोटिभेसनल फिल्म हो, स्टुडेन्टहरूको लागि एकदम उपयोगी छ होइन। स्ट्रगलिङ मुभी हो, यसले धेरै कुराहरू सिकाउँछ, धेरै कुराहरू लेसन दिन्छ र त्यस कारणले गर्दाखेरि यङ जेनेरेसनले हेर्ने मुभी हो यो चाहिँ।
मेरो नाम मिलन शाह, म चलचित्र निर्देशक, विगत धेरै वर्ष अगाडिदेखि सिनेमा क्षेत्रमै छु र यो मेरो 11औं सिनेमा हो। म एउटा यस्तो भाग्यमानी निर्देशक जसले तेस्रो बायोपिक चलचित्र मेरो यो लाइफकै, मेरो पहिलो चलचित्र थियो ब्लाइन्ड रक्स। 16 वर्षमा डक्टरको लापरवाहीले चाहिँ आँखा गुमाउनुभएका सृष्टि केसीको जीवनीमा आधारित जुन चलचित्रबाट मैले नेसनल अवार्ड पनि थाप्न सफल भएको थिएँ। र सेकेन्ड थियो Bobby, love story Bobby, real स्टोरीको real character. So this is third movie Angela अर्थात् अन्जिला, नेपालको महिला फुटबल क्याप्टेन जो अहिले गर्वका साथ हामी भन्छौँ युरोपको ग्रिस भन्ने ठाउँमा फुटबल खेलिराख्नु भएछ। युरोपले उहाँलाई अनुबन्धित गरेर लगेको। नेपालको विकट ठाउँमा जन्मेर एकदमै साधारण फ्यामिलीबाट स्ट्रगल गर्दै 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 आज त्यो के अरे पाँचथरको फाक्तेप भन्ने गाउँबाट इलाम हुँदै काठमाडौँ हुँदै युरोपमा गएर एउटा नेपालको चेली तपाईँहरू जस्तै, तपाईँकै दिदी बहिनी वाटएभर, उहाँले चाहिँ नि नेपालको प्रतिनिधित्व गरेर त्यो ठाउँमा गएर फुटबल खेल्नु भन्ने चान्चुने कुरो होइन। यो सारा नेपालीको लागि गर्वको कुरो हो। सङ्घर्ष बिनाको सफलता कल्पना पनि हामीले नगरे हुन्छ। तपाईँहरू अहिले पढिराख्नु भएको छ, सङ्घर्ष गर्न पर्छ र मात्रै सफलता पाइन्छ। त्यो एउटा चलचित्रको मुख्य मेरुदण्ड भनेको नै एन्जिलाको सङ्घर्ष पछिको सफलताको कथा हो। र यो चलचित्रले तपाईँ एउटा सम्पूर्ण स्पेसल्ली तपाईँहरू जस्तो यङलाई चाहिँ यसले एकदमै मोटिभेट गराउँछ, इन्सपायर गराउँछ। एउटा यदि सङ्घर्षको विषयमा किताब हुँदो हो त, पाठ्यक्रम हुँदो हो त, एक वर्ष लाग्थ्यो होला सायद त्यो पढ्नलाई, तर यो सिनेमा करिब 2 घन्टा 25 मिनटले तपाईँलाई एउटा होल किताबकै रूपमा तपाईँलाई सिकाउनेछ सङ्घर्ष के हो भन्ने कुरा। त्यो भएर तपाईँहरू पनि सङ्घर्ष गर्नु नछोड्नुहोस्। All the very best. Cinema फागुन 29 गतेदेखि लाग्दैछ। अब यसरी कमर्सियल सिनेमा भएदेखि कलेजमा I advertise गर्न पनि बडो अप्ठ्यारो हुन्थ्यो, तर पर्टिकुलर यो सिनेमा तपाईँहरूकै लागि बनेको यो सिनेमा तपाईँहरूले त झन् हेर्नै पर्छ। एन्जिला नेपाली महिला राष्ट्रिय फुटबल टिम बसोबास गर्दै आएकी क्याप्टेन एन्जिला कहिले आफन्त, कहिले गरिबी त कहिले समाजको सोच।
म राजेश अङ्कलको छोरा।
नेपाली महिला फुटबल खेलाडी अन्जिला तुम्बा आम्पे सुब्बा, जो चाहिँ नेपाली महिला फुटबलको क्याप्टेन पनि हुनुहुन्छ, उहाँको जीवनीमा आधारित एउटा फिल्म बनेको छ। सोही फिल्मको प्रचार गर्नका लागि, सोही फिल्मको बारेमा जानकारी दिनका लागि आज हामी सामु अतिथिहरू आउनु भएको छ। सम्पूर्णले ताली बजाएर हाम्रा उपस्थित अतिथिलाई स्वागत गर्नेछौँ।
अब यसलाई चलचित्रको रूपमा भन्दा पनि नेपालको महिला फुटबल क्याप्टेन एन्जिलाको बायोग्राफी यो किसिमको यसलाई पुस्तकको रूपमा लिउँ। सङ्घर्ष बिनाको सफलता हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यही भएर तपाईँहरू एकदम धेरै सङ्घर्ष गर्नुहोला भाइ बहिनीहरू, अहिले पढ्दै हुनुहुन्छ। जीवनमा सफलता पाउनका लागि तपाईँले सङ्घर्ष गर्नै पर्छ तपाईँको जीवनको कालखण्डमा। त्यो भएर यो चलचित्र विशेष छ। म आदरणीय यस चलचित्रका प्रोड्युसर, एक्जिक्युटिभ प्रोड्युसर दुवैजना सरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले धेरै बोल्नुभन्दा पनि म तपाईँहरूलाई सानो एन्जिलाको बारेमा उसको परिचय सानो डकुमेन्ट्री देखाउँछु, तपाईँहरूले धेरै बुझ्ने मौका पाउनुहुन्छ। नेपाली महिला राष्ट्रिय फुटबल टिमकी क्याप्टेन, सानै उमेरमा सफलता पछ्याउँदै गरेकी एन्जिला नेपाल बाहेक अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नै हुन्। एन्जिला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घबाट उत्कृष्ट महिला पहिलो गोलकिपर पनि क्याप्टेन एन्जिला नै हुन्। Thank you so much. अहिले चाहिँ नि धरानलाई फेरि एउटा नेपाली सिनेमाको बजार चाहिँ व्यवस्थापन गर्नुपर्छ, फेरि कमब्याक गराउनुपर्छ भन्ने मेरो मान्यता हो।
आज यो चलचित्र अन्जिलाको ग्रान्ड प्रिमियर नेपालमा चाहिँ पहिलो पटक धरानमा चाहिँ ग्रान्ड प्रिमियर हुँदैछ। सो त्यसको लागि तपाईँहरू पनि उपस्थित हुनुभएको छ, पक्कै उत्साहित पनि हुनुहुन्छ होला चलचित्र अन्जिला हेर्नको लागि।
राज्यले बनाउनु पर्ने चलचित्र, राष्ट्रले बनाउनु चलचित्र उहाँहरूले बनाइदिनु भयो, उहाँहरूको लागि ताली आयो एकचोटि। पहिलो कुरा, बायोपिक चलचित्र बनिनु नै ठुलो कुरा हो। बायोपिक चलचित्र त्यति धेरै दर्शकमा त्यति धेरै चासोको विषय हुँदैन र बायोपिक चलचित्र म आफै पनि एउटा भाग्यमानी निर्देशक, यो मेरो तेस्रो चलचित्र हो, ह्याट्रिक हो। योभन्दा अगाडि ब्लाइन्ड रक्स गरेका थिएँ, त्यस पछाडि बोबी गरेको थिएँ, अत्यन्तै सफल रह्यो र यो तेस्रो हो अन्जिला। एन्जिला नेपालको महिला फुटबल क्याप्टेन जो अहिले ग्रिसमा खेलिराख्नु भएको छ।
र उहाँको जीवनीमा आधारित उहाँले गर्नुभएको सङ्घर्ष र सफलताको कथा हो। यो चलचित्र सबैजनाले एकचोटि हेर्नै पर्छ। खेलकुद अहिले वुमेन्स फुटबल टिमको नेपालमा एकदमै राम्रो भइरहेको छ र तपाईँहरू आफै पनि कति फुटबलको फ्यान हुनुहुन्छ, हेरिरहनु भएको होला। यदि यो चलचित्र सफल भयो भने अन्य खेलाडीको कथामा पनि चलचित्र मेकरहरू उत्साहित हुनेछन् चलचित्र बनाउनलाई। अब राज्यले त चाहिँ नि यो चलचित्र क्षेत्रमा ध्यानै छैन, बनाउला बनाइदेला भनेर नचिताए पनि हुन्छ। यदि दर्शकले तपाईँहरूले साथ दिएर यो चलचित्र हेरिदिनु भयो भने अन्य यस्ता बायोपिक चलचित्र धेरै बनिनेछन्।
स्टोरीले रुनु भयो कि भएन?
रुको थिएँ, ऊ त्यो आमालाई छोड्दाखेरि रुको थिएँ अलिकति।
अलिअलि चित्त दुख्यो।
हजुर।
ओके, एकैछिन होल भइदिउँ होला। कस्तो लाग्यो सिनेमा?
फिल्म राम्रो छ।
के चाहिँ मन पर्यो फिल्मको?
एउटा जस एउटा होइन जस एउटा खेलाडी एउटा गाउँमा बसेकोले एउटा छोरी मान्छेलाई एउटा होइन जस गर्नुपर्ने मान्छेको अब समाजमा विकृतिहरू बढिरहेछ होइन, छोरी मान्छेलाई जस यो फिल्मले चाहिँ होइन एक्ट्रेसन राम्रो होइन, एउटा नारीको लागि एउटा एन्जेला भन्ने नाम व्यक्तिको एउटा गाउँमा एउटा दुर्गम ठाउँमा बसेर एउटा फिल्मको लागि योगदान दिनुभएको छ उहाँले। जस अहिलेको पिँढीहरूले पनि यसलाई राम्रो प्रोसेस दिन्छ भनेर राम्रो आशा छ। फिल्म राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
बवाल छ बवाल, रियल स्टोरीमा बनेको चाहिँ एकदम दामी छ, धेरै राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो सिनेमा?
राम्रो छ, भावुक पनि बनायो। जे होस् चलचित्र एकदम राम्रो बनिएको छ।
इमोसनल हुनुभयो अलिअलि?
हजुर हजुर, राम्रो भएको छ।
Thank you. कस्तो लाग्यो?
राम्रो छ, सबैले हेर्नलाई चाहिँ अब हामी चाहिँ अनि त्यसपछि आएर हेरेपछि थाहा हुन्छ।
ओके,
गर्छौँ।
फेरि आउने राम्रो भयो एकदम।
कस्तो लाग्यो?
हेर्नको लागि फेरि आउँदैछौँ हामी।
मलाई त रिलेटेड लाग्यो होइन एकदम आफूसँग। अनि म चाहिँ चाहन्छु प्यारेन्ट्सहरूले चाहिँ पक्का हेरोस् यो मुभी होइन, जसले आफ्नो बच्चाहरूको पेसन बुझ्दैन, जसको उसको मम्माले उसलाई गरे नि त उसको मम्मीले पनि उसलाई सपोर्ट नगरेको भए आज एन्जेला हुन्थेन। हो त चाहन्छु प्यारेन्ट्सहरूले सपोर्ट गरोस् क्या बच्चाहरूलाई।
इन्सपिरेसन होइन चाहिँ हो, एकदम सबै कुरा राम्रो छ, एकदम उत्कृष्ट मुभी, उत्कृष्ट एकदम।
अहिलेसम्मको मुभी हेरेको थिएँ जुन, त्यो चाहिँ एकदम उत्कृष्ट छ। यो नेपालमा तहल्का पिट्छ भन्ने मैले विश्वास लिएको छु। एकदम आँखाबाट आँसु चाहिँ नझरी रोकिनै सकेन मेरो, खुसी लागेको छ।
तपाईँ इमोसनल इमोसनल हुनुभयो?
हजुर, एकदम इमोसनल फिल्म छ एकदमै। धन्यवाद।
कस्तो लाग्यो?
राम्रो, एकदम गुड लाग्यो।
के मन पर्यो फिल्मको?
हजुर, ए अन्जुला।
खेलाडी कतिको मन पर्यो? अन्जुला मन पर्यो। आमा मन पर्यो फिल्म?
एकदम गुड।
कस्तो लाग्यो फिल्म?
साह्रै राम्रो फिल्म रहेछ।
हजुर, कतिको इमोसनल हुनुभयो?
एकदम भयो,
इमोसनल हुनु गरायो फिल्मले।
हजुर,
एकदम फ्यान्टास्टिक। हजुर, एकदम फ्यान्टास्टिक, एकदम राम्रो फिल्म।
फुटबललाई कतिको कनेक्ट गरे जस्तो लाग्यो तपाईँलाई?
एकदम पुरै गर्नु भएको छ। जहाँसम्म लाग्छ अब आउने अरू खेलाडीलाई पनि यस पिक्चरले चाहिँ बायोपिकहरू उहाँको पनि बनिन्छ। एकदम राम्रो छ, एकदम फ्यान्टास्टिक।
जस्तो यो फुटबलमा सङ्घर्ष छ?
एकदम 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 रियल। धेरै खेलाडीले धेरै सङ्घर्ष गरेको छ।
एकदम एकदम आनन्द, एकदम रियल घटना बनाएको फिल्म अहिलेसम्म यस्तो हेरेको थिएन। एकदम राम्रो, एकदम राम्रो लाग्यो मलाई।
हजुर, जस्तो स्टोरीहरू जुन पोर्ट्रे गरिएको छ त्यो स्टोरीहरू चाहिँ कतिको कनेक्ट भयो तपाईँलाई?
पुरा एकदम मेरो त आँसु झाऱ्यो, अहिले पनि आँसु आइरहेछ मेरो चाहिँ अहिले त्यो सिनहरू हेर्दाखेरि होइन, क्लाइमेक्स हेर्दै जुन लास्टमा बाउलाई पैसा दिन्छ नि आएर नबोलिकन, त्यो शब्दले झन् मलाई अहिले पनि आँसु राम्रो पुछेको छैन कि। राम्रो छ एन्जेला, हेरिदिनुहोस् होला सबैजनाले, एकदम राम्रो छ, हेरिदिनुहोस् होला।
म आफै पनि खेलाडी होइन, एउटा खेलाडीमाथि जुन बनेको फिल्म अब मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब
हजुर, तपाईँ त इमोसनल पनि हुनुभयो।
एकदम इमोसनल पनि भएँ होइन।
हजुर,
र यो नानीको एउटा स्ट्रगलै पनि अलिक इमोसनल छ होइन। त्यही माथि पनि अब यो जुन हाम्रो प्रेम श्रेष्ठ अब साहब भनौँ दाई भनौँ हाम्रै गाउँको मान्छे होइन, उहाँले जुन यो आँट गर्नु उहाँलाई thank you भन्न चाहन्छु। र यति राम्रो फिल्ममा बनाउनु भएकोले डाइरेक्टर साहबलाई पनि म thank you भन्न चाहन्छु। र हामी खेलाडीको लागि यो एउटा चाहिँ उहाँहरूले जुन एउटा रिस्क लिनुभयो र रिस्क लिएर पनि यति राम्रो फिल्म बन्दो रहेछ भन्ने एउटा पनि पार्ट हामीले अब देख्न पायौँ, फिल्म हेर्न पाइयो होइन। अब हामी अब के भन्नु, अब शब्दै छैन, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। राम्रो फिल्म बनेको छ, सबैले हेर्नुपर्छ यस्तो फिल्म होइन। एउटा चाहिँ नि सङ्घर्ष र त्यो नानीको आफै सङ्घर्ष पनि एकदमै होइन इमोसनल टाइपको पनि रहेछ होइन। त्यो जुन हामीले सुनेको थियौँ आज देख्न पाइयो। अब धेरै राम्रो, सबैले आएर एकपल्ट हेरिदिनुहोस् नै अब भन्नु पऱ्यो होइन।
सबैभन्दा टच भएको चाहिँ फिल्मको पार्ट चाहिँ के तपाईँलाई चाहिँ?
मार्मिक अब त्यो नानीले गरेको सङ्घर्ष नै हो र त्यो आमा छोरीको एट्याचमेन्ट होइन, यिनीहरू अब त्योहरू पक्कै छुन्छ, सबैलाई छुन्छ। अब म एउटा चाहिँ नि भर्सक नछुने मान्छे, अब म नै कस्तो अब बोल्नै सकिरहेको छुइनँ क्या यहाँनिर, त्यस्तो।
मिलन दाईको काम चाहिँ कस्तो लाग्यो?
त्यही त मैले कति राम्रो राम्रो यो होइन, मैले उहाँको धेरै फिल्म मैले हेरेको छुइनँ।
हजुर
अब यो फिल्ममा खासमा म नि जोडिनु खोजिरहेको थिएँ, मेरो समयले म पाइनँ।
हजुर,
अब त्यसमा पनि म पछुतो छु होइन, एकदम पछुतो छ होइन।
अहिले पछुतो छ?
यस्तो अब राम्रो एकदम पछुतो लाग्यो मलाई होइन।
फिल्म हेरेपछि पछुतो लाग्यो।
अन्त अब अलिक समय मिलाएर मैले खेलेको भए हुन्थेछ भन्ने पनि लाग्यो मलाई होइन। तर जे होस् अब हाम्रै फिल्म हो, हाम्रो लागि बनेको फिल्म हो होइन। धेरै पछि राम्रो फिल्म हेर्न पाइयो होइन। अब म जस्तो मान्छे, अब यो ढुङ्गा जस्तो मान्छे यस्तो होइन, इमोसनल भएको छु। अब मैले त्यति नै भन्ने हजुर है, धेरै राम्रो फिल्म हेर्न पाइयो हजुर।
धन्यवाद छ। दाइ कस्तो लाग्यो सिनेमा?
नेपालको खेलाडीको लागि यो पहिलोचोटि बनेको फिल्म हो र यो एकदमै राम्रो मुभी हो र यसमा कठोरभन्दा कठोर भएको व्यक्ति पनि एकदम भावुक भएर जान्छ। धेरै राम्रो, मलाई यो फिल्म हेरेर धेरै खुसी लाग्यो।
हजुर हजुर चाहिँ कतिको इमोसनल हुनुभयो फिल्म हेरेर?
फिल्म हेर्दा हेर्दा म धेरै इमोसनल भएँ। दुई तिनचोटि त एकदम दुःख जस्तै लाग्यो, एकदम भित्रैबाट होइन, एकदम पुरा इमोसनल भएको थिएँ।
कस्तो हुन्छ नि त्यो मुभी हेर्दा हेर्दै पनि हामीले चाहिँ त्यो मुभी हेरिरहेको छुइनँ भनेर भइरहेको थिएन क्या, यस्तो भइरहेको थियो क्या। अब म पनि कहिले चाहिँ होइन एन्जिलाको मम्मी जस्तो मम्मी भइरहेको थिएँ, कहिले चाहिँ कुनै ठाउँमा चाहिँ एन्जिलाकै म आफैले एन्जिला हो जस्तो पनि लागिरहेको थियो क्या। अनि लास्टमा चाहिँ के भयो भनेदेखि उसले एन्जिलाले बाबालाई भेट्नु गयो नि त, आफ्नो जन्म दिने बाबालाई। त्यो पनि मलाई एकदमै उयो भयो क्या, टच भयो। किनभने मेरो स्टोरीसँग पनि कहीँ न कहीँ कति ठाउँमा चाहिँ मिलिरहेको छ क्या उहाँको स्टोरी र एन्जिलाको स्टोरी र मेरो चाहिँ। किनभने मैले पनि मेरो बाबालाई जन्मेर होइन 17 वर्षको उमेरमा मात्रै मैले बाबाको अनुहार देखेको हो क्या। अनि यो मुभी चाहिँ मैले स्पेसल चाहिँ मेरो बाबालाई पनि देखाउँछु भनेको थिएँ, त्यस्तो लागेको थियो। त्यतिखेर पनि मैले बाबालाई पनि सम्झिरहेको थिएँ कि अँ देखाउँछु म, आज बोलाएको थिएँ।
अब देखाउन पाउनुहुन्छ कि हुन्न बाबालाई?
अब आमा चाहिँ यता बिरामी हुनुहुन्थ्यो नि त, काठमाडौँ जानुभएको थियो, त्यही भएर आउनु भएन। अनि उसले पनि हल्का अब मेरो स्टोरीहरू मिलेको भएकोले गर्दाखेरि नानी पनि उसले चाहिँ मलाई पनि मिस गरिरहेको, एन्जिला दिदीको दुःख देखेर पनि ऊ चाहिँ रुइरहेको थियो क्या।
तिमी मम्मीलाई बढी सम्झेर रोयौ कि एन्जिला सिस्टरलाई सम्झेर?
दुवैजनालाई।
दुवैजनालाई।
हजुर।
चलचित्र एन्जिलाको भर्खरै मात्र प्रिमियर सकिएको छ र निर्माता एक्जिक्युटिभ प्रड्युसर दुवै र निर्माता हामीसँग हुनुहुन्छ, निर्देशक हुनुहुन्छ। एकदमै राम्रो कामको तारिफ तपाईँको आइरहेछ। यो माहौल अलि सबैजना बोल्न नसक्ने पनि हुनुभएको थियो, कस्तो लागिरहेछ दाइ अहिले चाहिँ?
अब यो कस्तो क्षेत्र क्या, दर्शक रुयो भने हामी खुसी हुनुपर्ने क्या। अब तथापि दर्शक रुँदाखेरि सिनेमा त मैले अब धेरैचोटि हेरेको छु, तर आज चाहिँ म दर्शक रुएको देखेर म आफै रुएँ क्या।
हजुर,
उहाँहरू
दर्शक मात्रै होइन, तपाईँको निर्माता पनि रोइराख्नु भएको छ।
हो
अघि अगाडि जाँदाखेरि पनि उहाँ बोल्न नसकेको मैले देखेको थिएँ पर्सनल्ली होइन। उहाँले यो के देखेर चाहिँ अब तपाईँ हङकङको प्रिमियरमा पनि जानुभयो होइन, अब बाहिरको कतिवटा प्रिमियर भयो होइन, ती प्रिमियरहरूमा यो खालको रेस्पोन्स पाउनु भएको थियो, त्यहाँ पनि यस्तै भावुक हुनुभएको थियो कि यहाँको अडियन्सको त्यो देखेर यो अझै इमोसनल हुनुभयो तपाईँ?
मेन कुरो चाहिँ अब हामीले, मेरो चाहिँ थिङ्किङ के थियो भने एन्जिलाको सफलता होइन, स्ट्रगलिङको बेलाको चाहिँ जुन दुःख अनि त्यस पछाडिको सफलता अनि त्यस पछाडि यो मुभी बनाइदिनुमा चाहिँ सबैभन्दा ठुलो हात अथवा एकदम मेहनत गरेर यति इमान्दार साथ काम गरेर यो मुभी बनाइदिनु भएकोमा चाहिँ मैले जहिले पनि मिलन चाम सरकारलाई चाहिँ एकदम सम्झिरहन्थेँ क्या, कि उहाँले गर्दा आज म यहाँ छु के। एन्जिलाले गर्दाखेरि मेरो पहिचान भयो स्पोर्ट्समा होइन, चलचित्र क्षेत्रमा चाहिँ म मिलन सरले गर्दाखेरि नै अब इस्टाब्लिस हुनेवाला छु भन्ने जस्तो लाग्छ। र मुभी चाहिँ अति राम्रो बनाइदिनु भएको छ भन्ने कुरा भन्दा पनि अडियन्सले अति मन पराइदिनु भयो कि, अति मन पराइदिनु भयो। हामीलाई त कन्फर्म लाग्थ्यो, हामीलाई त एकदम राम्रो हुन्छ भन्ने एउटा विश्वास थियो होइन। मिलन सरले एकदम राम्रो मुभी बनाउनु भएको छ भनेर हामी धेरै पटक हेऱ्यौँ कि, धेरैचोटि हामी रुयौँ। तर कस्तो हुन्छ भने हामीले अडियन्सले कति मन पराइदिनुहुन्छ होइन भन्ने कुराहरू थियो। हामीले त्यही हुनाले प्रिमियर हङकङ, युके र कोरियामा गरे हो। त्यस पछाडि हामीलाई एउटा कन्फिडेन्स बढ्यो। मलाई चाहिँ 100मा 100% चाहिँ मिलन सरले राम्रो मुभी बनाएको छ भन्ने विश्वास थियो। त्यसमा अडियन्सले त्यति नै साथ दिएर त्यति नै मन पराइदिनु भयो। त्यसमा चाहिँ अनि एन्जिलाले जुन किसिमले चाहिँ उसले आफ्नो एक्टिङमा चाहिँ कन्फिडेन्स देखाएको छ, अडियन्सले मन पराइदिएको छ, फिल्मको हर डायलगमा हर सिनमा इन्जोय गरेको छन्। अनि त्यस पछाडि त्यो जति पनि स्ट्रगलमा अडियन्सहरू चाहिँ डुबिदिनु भएको छ अनि उसको सफलतामा ताली पड्काइदिनु भएको छ, त्यो कुराले चाहिँ एकदम मलाई आँसु आएको थियो कि। अनि बार बार चाहिँ म सम्झिन्थेँ कि मैले कस्तो कस्तो बेलामा मैले मिलन सरलाई भेट्न पाएँ अथवा कस्तो समयले मलाई साथ दियो। आज हिजो म खेलकुदमा मात्रै चिनेको मान्छे हो, आज म त्यति नै चर्चित, त्यति नै मेरो चाहिँ एउटा चाहिँ उचाइ, त्यति नै मेरो चाहिँ योगदानको कदर गरिदिनु भएको छ मिलन सरले। म जहिले पनि मिलन सरप्रति चाहिँ जहिले पनि आभारी हुनेछु म। मेरो योगदान देखाइदिनु भएको छ नि त उहाँले, त्यो कुराले चाहिँ मलाई एकदम जहिले पनि टच गर्छ क्या। सधैँ जिन्दगीभर आभारी नै हुन्छु होला सायद म मिलन सरको।
त्यो चिजहरू सम्झेर हजुर चाहिँ त्यो आँखा भरिएको थियो तपाईँको होइन?
आएको त्यस मात्रै होइन, धेरै कुराहरू छन् अहिले सबै कुराहरू। जस्तो अब हाम्रो विनोद र चाहिँ हाम्रो राजेशजीले चाहिँ होइन, उहाँहरूले फेरि कस्तो हुन्छ भने मलाई एक प्रकारको भन्यो भने बोकेकै हो कि होइन, उहाँहरूले एभ्री स्टेप चाहिँ साथ दिएकै हो, दाइ हामी छौँ, तपाईँ गर्नुहोस्, हामी साथ दिन्छौँ भनेर उहाँले चाहिँ कस्तो हुन्छ भने जति हामी खटेको छौँ होइन, म जति खटेको छु, जति समय लगाएको छ, त्यति नै रात दिन उहाँले चाहिँ मलाई फोन गर्ने, सोध्ने, बुझ्ने, राजेशजीहरूले दाइ गर्नुहोस् हामी छौँ भनेर जुन किसिमले हौसला दिनुभयो, त्यो कन्फिडेन्सले गर्दा मात्रै मैले यो सफलता प्राप्त गरेको हो। हाम्रो टुबेन्द्र लिम्बूले पनि मलाई त्यति नै साथ दिनुभएको छ होइन, युकेमा त्यति नै सफलता साथ उहाँले चाहिँ सहयोग गर्नुभएको टुबेन्द्र लिम्बूले, हाम्रो को प्रड्युसरले होइन। अब राजेशजी र चाहिँ अब हाम्रो चाहिँ विनोदजीहरूले चाहिँ सायद साथ नदिनुको भए म बिचैमा धेरै टेन्सनमा हुन्थेँ होला होइन। तर यो सफलताको लागि उहाँलाई चाहिँ श्रेय दिन्छु, अब मिलन सरलाई दिन्छु, त्यस पछाडि हाम्रो राजेशजी र चाहिँ विनोदजी होइन उहाँलाई दिन्छु। कलाकारले पनि 100% साथ दिनुभएको छ। दया भाइलाई जिन्दगीभर पनि भुल्न सक्दिनँ। मैले अहिले धेरै मुभी हेरेको छु, सायद धेरै मान्छेले के भनेको छ भने गाउँ आएको बाटोमा चाहिँ एकदम नेचुरल एक्टिङ गरेको छ भन्ने धेरैको सुनेको छु, मैले पनि हेरेको छु। तर दयाहाङ भाइले, दयाहाङ राईको जुन छ एक्टिङ, यसमा चाहिँ जे रोल छ त्यसमा चाहिँ बुलन्द एक्टिङ गरेको भन्ने लाग्छ मलाई कि उहाँको रियल नै जुन जुन किसिमले रियल रोल खेल्नु भएको छ त्यो रोलमा उनले 100% निभाएको छ क्या। एक्टिङमा चाहिँ म दया भाइलाई पनि एकदम मान्छु। त्यसमा सृजना सुब्बालाई अभिनयको रानी पनि भनिन्छ होइन, हाम्रो मिलन सरले जहिले भन्नुहुन्छ होइन, ऊ चाहिँ किङ अफ एक्टिङ भनेर चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अरू कलाकारहरू नानीहरूले है, नमीक्षाहरूले जुन गरेको छ नि होइन, यो एजमा यो उमेरमा होइन, सिनोलले जुन एन्जिलाको रोल गरेको छ, अनि त्यस पछाडि उसले दिदीको जुन जुन किसिमको रोल गरेको छ, यो सानो चाइल्ड आर्टिस्टहरूले जुन बुलन्द एक्टिङ गरेको छ होइन, वेदना भयो, सुमिन भयो, सुरज भए, यी सबै कलाकारहरूको, विजय बरालको भयो, बुद्धि तामाङको भयो, माउसे गुरुङको भयो, सुनिल दाईको भयो, सिद्धार्थ सिंहहरू A1ले साथ दिएको हो क्या मलाई। त्यो कारणले गर्दाखेरि टेक्निसियनदेखि लिएर सबै मान्छेले साथ दिएर आज अडियन्सले साथ दिएको जस्तो लाग्छ मलाई।
विनोद भाइ, तपाईँ चाहिँ यो खेल चलचित्रमा विशेष गरेर खेलवाला स्टोरी छ, यसमा कसरी कनेक्ट हुनुभयो, कसरी कन्भिन्स हुनुभयो?
म चाहिँ प्रेम दाईलाई लगभग 25 वर्षदेखि चिन्छु। उहाँ 18 वर्ष एपिएफमा खेलमै लागिराख्नु भएको थियो। म काठमाडौँ जाँदाखेरि पनि मलाई एपिएफमै बोलाउनुहुन्थ्यो। म त्यहाँ सौना अरू मतलब युज पनि गर्थेँ अनि मलाई रमाइलो लाग्थ्यो। उहाँ जहिले पनि ब्याडमिन्टन खेलिराख्नुहुन्थ्यो। अनि उहाँको इच्छा थियो कि एन्जेलाको लागि मुभी बनाऊँ भनेर।
पर्खिनु, म झरिहालेँ, म पर्खिनु त म झरिहालेँ।
अनि विनोद भाइ म बनाउन लागिरहेको छु तर म एक्लै आँट भइरहेको छैन, तिमी साथ दिन्छौ भन्नुभयो। मलाई हुन्छ दाइ, म मात्रै होइन राजेशले पनि साथ दिन्छ भनेर मैले उहाँलाई एउटै वर्ड भनेको थिएँ, राजेशलाई नसोधिकन मैले। त्यसपछि राजेशलाई भने, राजेशले हुन्छ भन्यो। र त्यसपछि हाम्रो एन्जेला यो जुन चाहिँ टिम छ फ्यामिली, उहाँहरूको त्यो बोन्डिङ देखेँ मैले जब सुटको बेलामा। अनि पहिले पनि मिलन सरकारलाई मैले दुई तिनपल्ट भेटेँ होइन। अनि उहाँको अफिसमा भेट्दाखेरि र त्यो बोन्डिङ देख्दाखेरि मलाई एकदम आफूलाई एउटा एनर्जी आयो क्या, होइन गर्नुपर्छ, लाग्नुपर्छ र यो हामीले राम्रो गऱ्यो भने जे पनि राम्रो हुन्छ भनेर। अनि दाईहरूलाई म जो सोधिरहेको थिएँ, दाई के चाहिन्छ, सहयोग चाहिन्छ कि मलाई जानु छ के गर्नु छ भने म आउँछु भनेर। अनि काहीँ काहीँ जान्थेँ पनि, काहीँ काहीँ अराउनु पनि हुन्थ्यो। र म उहाँहरूसँग आज 2 वर्षदेखि सँगै खट्न पाउँदा म एकदम खुसी छु। र आज यो जुन चाहिँ रिलिज भयो, आज जुन चाहिँ यो हामीले यसको रिटर्न पाइरहेको छौँ र जुन चाहिँ मतलब यो हाम्रो हेर्ने मान्छेहरूको के भन्छ पब्लिकको जुन चाहिँ रेस्पोन्स पाइरहेको छु, त्यो हेरेर त आफूलाई एकदम राम्रो लागिरहेछ। र सर्वप्रथम त म हाम्रो मिलन सरकारलाई अनि प्रेम दाईलाई धेरै धेरै मतलब बधाई दिन चाहन्छु होइन, कि उहाँहरूले यो नखटेको भए र उहाँ पर्सनली आफू एडिटिङ यो त्यो नगर्नु भएको भए सायद यति राम्रो हुँदैन थियो होला। र जुन दिन यो कम्प्लिट भएर हामीले एउटा सानो हामीले मतलब आफ्नो थिएटरमा हेरेको थियौँ, त्यो दिन त मैले मुभी स्टार्ट कतिखेर भयो सिद्धो कतिखेर थाहै पाइनँ म।
त्यसपछि युकेमा जब प्रिमियर भयो त्यतिखेर हामीले हाम्रा नेपालका राजदूत चन्द्रकुमार घिमिरेज्यूलाई बोलायौँ। उहाँले 4वटा प्रोग्राम छोडेर हाम्रो मुभी हेर्न आउनुभयो र मेरो छेउमा बस्नुभएको थियो। एकपल्ट मलाई वासरुम जान्छु भनेर जानुभयो, तर दोस्रो 10 मिनटपछि फेरि जानुभयो क्या। अनि उहाँको मिसेसलाई मैले भने किन दाइ वासरुम पटक पटक गइराख्नु भन्दा अनि मलाई इसारा गर्नुभयो, उहाँ सहन सक्नुभएको छैन भनेर। र आज पनि यहाँ हाम्रो प्रिमियर छ नेपालमा, उहाँहरूको शुभकामनाको सन्देशहरू आइरहेको छ कन्टिन्यू हिजो रातिदेखि नै।
हजुर,
अब सबभन्दा बेस्ट पार्ट त यो र यो नानीसँग त मैले धेरै के अरे इलाममा हुँदाखेरि धेरै एट्याचमेन्ट छ होइन, यो टिमसँग धेरै एट्याचमेन्ट छ। अरू दाइहरूले भनिहाल्नु भयो।
ओके। नानु चाहिँ यो फिल्म आफ्नो फिल्म ठुलो पर्दामा हेर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ भन्नुहोस् त?
मलाई धेरै खुसी लाग्यो।
हजुर
अनि मैले नेपाली राष्ट्रिय फुटबल खेलाडी गोलकिपर एन्जिला दिदीसँग खेल्न पाएकोमा मलाई धेरै भाग्यमानी ठान्छु अनि म धेरै खुसी छु, एकदम धेरै।
हजुर, अघि तपाईँ त रुनु पनि भएको थियो, के सम्झेर चाहिँ रुनु भएको थियो भन्नुहोस् त?
अन्जिला दिदीको र मेरो मामुको चाहिँ स्टोरी त्यस्तै खालको छ अनि त्यो भएर।
यति सानो उमेरमा पनि उहाँले त्यो फिल गर्नुभएको छ। सो अब दाइको पनि कुरा सुनौ, यो फिल्डभन्दा बाहिर भएर पनि तपाईँ चलचित्र क्षेत्रमा अझ विशेष गरेर कसैको जीवनीमा आधारित चलचित्रमा पार्ट भएर जोडिनु भएको छ, के लागिरहेछ, कस्तो लागिरहेछ, यो फिल्ड कस्तो लागिरहेछ? अनि जोडिनको लागि अब दाइले भन्नुभयो अब मैले चाहिँ दाइलाई थाहा नै नदिकन उहाँलाई जोडेको थिएँ भनेर होइन?
म सुरुदेखि नै स्पोर्ट्समा धेरै सक्रिय रहन्छु, बचपनदेखि नै यस्तो टुर्नामेन्टहरूमा स्पोर्ट्समा।
हजुर
अनि चाहिँ यो एन्जेला मुभी जुन छ यो एउटा साधारण गाउँको गरिब भनौँ एकदम साधारण गाउँबाट कसरी एउटा खेलाडीले आफ्नो मतलब लगन र विश्वास राख्यो भने कसरी त्यो खेलको मार्फत आफ्नो राष्ट्रलाई प्रेजेन्टेसन गर्छ र अन्तर्राष्ट्रिय बन्छ र यसले आफ्नो ख्याति पनि गर्छ र देशको पनि नाम गर्छ। यो एउटा एन्जेला मुभी सब गाउँको जसको पहुँच छैन, जसले लगनशील राख्छ, गरिब परिवारको छ र उसले इच्छा शक्ति राख्यो भने त्यो चाहिँ हामीले नेपालको नाम रोसन गर्न सक्छ। त्यसमा पनि महिलाले गर्ने भनेर एउटा यो मुभीले एउटा सब आम गरिब नेपालीको लागि जसले स्पोर्ट्समा शक्ति राखेको छ त्यसको लागि एउटा आदर्श मुभी हो। र यो आदर्श मुभीलाई जुन छ हाम्रो प्रेम दाईले जुन एउटा सोच ल्याउनु भयो यो मुभीलाई बनाएर, यो प्रेम दाईलाई पनि यसको लागि धेरै धेरै धन्यवाद छ। यो मुभीमा उहाँले यो प्रत्येक नेपालीको लागि हाम्रो नेपालमा खेलको मार्फत नेपाललाई चिनाउने, अन्तर्राष्ट्रियकरण गर्ने जुन उहाँले लिनुभएको छ त्यसमा हामीलाई पनि जुन सहभागी गराउनु भयो, मलाई, विनोदजीलाई, त्यसको लागि पनि प्रेम दाईलाई धेरै धन्यवाद। र मिलन सरकारले जुन छ यो मुभीलाई धेरै धेरै राम्रो निर्देशन दिनुभएको छ। उहाँले आफ्नो पेसागत भन्दा पनि इमोसनल भएर यो मुभीलाई धेरै राम्रो डाइरेक्सन गरेर भएको छ, धेरै राम्रो छ नेपालको लागि।
हजुर, नेपाली दर्शकले कतिको कनेक्ट गर्नुहुन्छ जस्तो लाग्छ? अब चलचित्र त फागुन 29 गतेबाट अब रिलिज हुँदैछ दाइ होइन? अब एउटा कमर्सियल हिसाबले पनि सोच्नु पर्ला, कतिको व्यापार गर्ला या तपाईँहरूले जुन उद्देश्य राख्नु भएको छ यो चलचित्र यसरी चलाउँछौँ अनि त्यसपछि एउटा एकाडेमी एउटा उसको घर बनाउने सोच्नु भएको छ होइन, त्यो कतिको फुलफिल हुन्छ जस्तो लाग्छ? अब यस्तो रेस्पोन्सहरू त राम्रो आइरहेछ, रेस्पोन्स राम्रो आउँदा आउँदै पनि कतिपय चलचित्रहरूको चाहिँ व्यापार राम्रो भइदिँदैन, त्यो विषयमा के सोच्नु भएको छ?
अब यस्तो छ, चलचित्रले आफै भाग्य पनि लिएर आएको हुनुपर्छ र तपाईँलाई भने जस्तो चलचित्र कतिपय राम्रो भएर पनि नचलेका, अपेक्षा गरेअनुसार व्यापार नगरेको पनि देखिन्छ। तर अब त्यो पोइन्टमा नजाउँ। मलाई लाग्छ अहिले वुमेन्स फुटबल टिमको एकदमै क्रेज पनि छ। खेलकुदलाई माया गर्ने नेपाली दाजुभाइहरू दिदीबहिनीहरू एकदमै धेरै हुनुहुन्छ, अहिले त्यो बढेर पनि गएको छ। सो मलाई लाग्छ यसको सबैभन्दा राम्रो कुरो चाहिँ वर्ड अफ माउथ, जुन तरिकाले दर्शकहरूबाट प्रतिक्रिया आएको छ त्यो प्रतिक्रिया दर्शक माझमा गयो भने डेफिनेटली सिनेमा राम्रो हुन्छ। होप फर the best होइन।
हजुर
अब हुँदैन नहोला भन्नेतिर नजाउँ, कसरी हुँदैन, हुन्छ, जसरी भने राम्रो हुन्छ भन्ने चाहिँ नै हो। र एन्जेलाको जुन एउटा प्रेम सरले सपना देख्नु भएको छ त्यो सपना त उहाँले जसरी पनि पुरा गर्नुहुन्छ, त्यसमा अब विनोद सर, राजेश सर, हामी छौँ उहाँलाई पछाडिबाट पुस गर्ने, त्यो असम्भव भन्ने नै छैन।
हजुर, अब एन्जेलाको जीवनी वा नजिक अब तपाईँ त स्टोरी लेख्नेदेखि लिएर सुरुवाती चरणबाट हुनुभयो, दाइले त अब नजिकबाटै देख्नुभएको, भोलि गएर केही त्यस्तो आरोप प्रत्यारोप आउन सक्छ नि त, जीवनी बनाएको छ होइन, अरू पात्रहरू जोडिएका पात्रहरूले।
यसमा क्लियर छन् सबैजनाबाट। हामीले सुरुमै भोलिका दिनमा यस्ता चाहिँ नि कुराहरू नआओस् भनेर हामी त्यो कुरामा एकदमै क्लियर छौँ, ढुक्क भए हुन्छ, सबैजना हेप्पी हुनुहुन्छ।
जस्तो बुवा र छोरीको पार्टलाई एकदम धेरै दर्शकले मन पराउनु भएको छ कि।
हो, एकदम एकदम। त्यसमा बुवा पनि खुसी हुनुहुन्छ। अब बुवाहरूलाई हामीले देखाउने योजना छ, उहाँहरूलाई, एन्जेलाको परिवारलाई नै उहाँहरू एकदमै खुसी हुनुहुन्छ।
सो धेरै धेरै बधाई छ, एकदम राम्रो रेस्पोन्स आएको छ। होप सो चलचित्र चाहिँ फागुन 29 गतेबाट दर्शकको साथसहित एकदमै सफल हुन सकोस्, शुभकामना दिँदै thank you so much तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you, thank you.